दीननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा।
हाम्रो जस्तो केही छैन, पठाउ छ, पठाउ।
तपाईँहरू त काङ्ग्रेसको नाङ्गे हिँडे पनि हुन्छ हो।
हाम्रो त पठाउ छ, पठाउ पठाउ हो।
तपाईँहरूको त ऊ शेरबहादुरको गाडी नै नक्कली भन्ने पुष्टि भइगयो। उहाँले जो प्रतिपक्ष दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने।
उता फर्केर
यी त बिचरा मेरै पार्टीका त हुने पत्रकार बिचरा किन यता फर्किने, यतै फर्किनु जस्तो लागेको मलाई। हामी सबै गरिब गरिब एउटै पार्टीका हौँ हामी।
यता पनि फर्किनु पऱ्यो।
खानु छैन लाउनु छैन, पत्रकारहरूको त के छ बिचरा, आफ्नो निजी हो यो सबै। यसको बलमा उहाँहरूले बिचरा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो भइगयो।
पत्रकारलाई हामीले बुझिहाल्छ, पत्रकारलाई फकाएको बुझिहाल्छ।
कहाँ मान्छ आजभोलिको पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमाकै पनि दिनानाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग त सानो आशा गरेको हो र केपी ओलीको प्रशस्त आलोचना भयो नि त। चोकै पछि मन्त्री पद, चोकै पछि धाक कर र एकदम तड्किलो भड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो यो। वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 62 अरब पैसा खर्च गरेका छन्। अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त। त्यसपछि उहाँहरूले 40% संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% जो व्यवस्था थियो त्यसलाई 20मा ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि केही गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाइदिन्छ र छानी छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त यहाँ? यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको, संविधानको संरक्षणको प्रश्न होला, यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नुहोस् त? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका। अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दिनानाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन नि, यो बहुमत बिगारेको हामीले होइन नि त, हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँहरू किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुनुपर्ने? दण्डित हुनु पर्दैन कसैले? यो गरे गल्ती कसले हो? हामीले हो? पत्रकारले हो? कसले हो यो गरे? कोही त कटघरामा उभिनु पर्यो नि त। जबसम्म अपराधीलाई, अभियुक्तलाई हामी लोकेट गरेर दण्डित गर्दैनौँ, किनभने लोकतन्त्र भन्दैमा कहाँ नङ्गा नाच्न पाइन्छ र? लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो। तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ। मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ। होइन भने पाइलटले जहाज दुर्घटना गराउने, रेलको ड्राइभरले ट्रेन दुर्घटना गराउने, अनि रेलवे मन्त्रीले राजीनामा दिने, उड्डयन मन्त्रीले राजीनामा दिने, त्यसको के तुक छ भन्नु त ल? त्यो लोकतन्त्र भनेको त्यही हो। एकचोटि उग्यो भने हाउसमा, नर्थ कोरियामा हो भने त गोली ठोकिदिइहाल्छ सिद्धिको, तर जापानमा सुत्यो मात्रै भने पनि उसले त्यो पदबाट राजीनामा दिन्छ, किन त्यो सुत्ने ठाउँ होइन त्यो। तर यहाँ त सुति पनि रहेका छन्, उम्ही पनि रहेका हुन्छन्, तिनीहरू नै लोकतन्त्रको ठुल्ठुलो कुरा गरिरहेका हुन्छन्। त्यस कारण हामीले जो प्रणाली अवलम्बन गरेका छौँ यो प्रणालीमा हामीले मतैक्यता ल्याउनु पर्यो। कहिलेसम्म सङ्क्रमणमा हामी जाने? तपाईँलाई थाहा छ अहिले हाम्रो देशमाथि कति ऋण पुगेको छ?
माथि कहाँ
17 खरबको त अहिले हामीमाथि ऋण, 17 खरबको, 16.5 खरबको बजेट छ हामीलाई। 1 खरब त यहीँ बढ्ता भइसक्यो, 11 खरबको व्यापार घाटा छ, 11 खरबको।
त्यो रेडियो टिभी भएछ कि।
प्रत्येक नेपालीमाथि जन्मी 67,000को ऋण छ।
हेलो।
जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊमाथि यति ऋण छ भनेर बिचरा। त्यो ऋण उसले किन भोग्नुपर्ने, किन बोक्नुपर्ने? त यसको जिम्मेवारी कसको त? यसको जिम्मेवारी, यसको जवाबदेही त कसै न कसैको त हुन्छ होला नि त।
पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो, तर त्यो 29 अरब ऋणभित्रबाटै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, ट्रली बस चलेको, भ्रिकुटी कागज कारखाना बनेको, बाँसबारी छाला जुत्ता कारखाना बनेको, हिमाल सिमेन्ट कारखानाहरू बनेका। त्यो भन्यो भने प्रतिगामी भन्छ या भनिदिन्छन्, बोल्नै हुँदैन। अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने, बाँसबारी छाला जुत्ता चल्नु भनेको कसरी प्रतिगमन हो भन्नु त? 29 अरबभित्रका उपलब्धिहरू हुन् यिनीहरू। अनि 17 खरबभित्रका 6 अरबको त बेरुजु, 6 खरबको त बेरुजु छ, 6 खरबको बेरुजु त कसरी हामी अगाडि जान सक्छौँ? हामीले लिएको बाटोले अगाडि जानै दिँदैन। यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने? आजको प्रश्न त यो हो नि। भाइ छोराहरू पञ्चायतको अन्तिममा 6000 मात्रै वैदेशिक रोजगारीमा थिए, ओन्ली 6000, खालि 6000। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। निजी क्षेत्रले यो चाहिँ 82 करोडभन्दा माथि पुगेको आकलन गरेको छ। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। 3 करोड मध्ये 1 करोडलाई बाहिर राखेर अनि उनीहरूले पठाएको रेमिटान्स त्यो अहिले 11 अरब पुग्यो। 11 अरब उनीहरूले अहिले यो कोभिड हुँदा पनि 8 अरब मात्रै थियो हाम्रो, 11 अरब आयो यो चोटि भर्खरै पहिलो 9 महिनाको मूल्याङ्कनबाट यो देखियो, 11.5 अरब जति आयो बिचरा उनीहरूले त्यो बाहिरबाट पठाएको। हाम्रो राजस्व उठ्ने भनेको जम्मा 8 अरब मात्रै हो। अब यो 11 र यो 8 जोडेर अझ खरब अरब यति जोडेर हाम्रो चाहिँ अर्थव्यवस्था चलिराखेको छ। चन्द्रजी, तपाईँ पढे लेखेको पनि हुनुहुन्छ, कम्युनिस्ट अलिकति संवेदनशील हुन्छन् भन्ने छ, संवेदनशीलता बाँकी छ भने कमरेडहरूलाई पनि म भन्छु, एउटा उपाय पनि दिन्छु। हाम्रो चाहिँ जुन यो 8 खरबको राजस्व हो, यसलाई यो 20% मात्रै करको दायरामा छ भन्ने छ, 20% मात्रै। यो 20लाई हामीले 40 मात्रै गराइदिन सक्ने हो भने हामीले 1 रुपियाँ पनि विदेशबाट ल्याउनु पर्दैन। 28 खरब त यो भइहाल्यो। अब यो 28 गऱ्यो भने 8 दुनी 16 खरब भयो होइन, हाम्रो बजेट पनि 16, 16.5 खरबको मात्रै हो। हामीले ऋणी हुनै पर्दैन, हामीसँग स्रोतहरू पनि त्यत्तिकै छन्। यसबाट के देखिन्छ भने वैदेशिक ऋणको दुष्चक्रमा मुलुकलाई राखिकन भर्सक आन्तरिक द्वन्द्व भए पनि सम्झाइ सम्झाइकन बल्झाइ बल्झाइकन उठाएर नेपाली नेपालीको बिचमा द्वन्द्व खडा गरेर अझ हामीलाई अप्ठ्यारो पार्ने तर्फ जानेर नजानेर हामी प्रयुक्त भएको भन्ने म देख्छु। अब यसलाई कसरी हामी स्थायी रूपमा समाधान गर्न सक्छौँ त? आजको मूलभूत प्रश्न यो हो र मैले यसको लागि 5वटा कुरा भनेको तीबाट हो। राइट म्यान राइट प्लेस त हुनैपर्छ, रिवार्ड एन्ड पनिसको व्यवस्था हुनैपर्छ। जस्तो अहिले नि जेठान काण्ड छ, अदालतमाथि प्रश्न उठ्यो नि, नैतिकताको प्रश्न उठेपछि त राजीनामा दिने यहीँ हुनुहुन्छ, यी जिउँदै हुनुहुन्छ नि त, उहाँले राजीनामा दिनुभयो। अब अहिले सिङ्गो अदालतमाथि प्रश्न उठ्यो नि, त्यो तथ्य के हो त? यतिले मात्रै पुग्दैन। अब जेठानलाई मन्त्री मात्रै बनाइयो, अब ज्वाइँलाई, अब सम्धिलाई राजदूत बनाउने कुरा छ भन्ने छ। राम्रोसँग सुनिराख्नु होला। हामीले सुरुमै भनेको थियौँ जेठान मन्त्री हुँदैछन् भनेर, भए यो बेतुकको कुरा हो भन्नुभयो उहाँको नेताले, त्यो उहाँभन्दा पनि माथिको नेताले भन्नुभयो। बेतुकको कुरा भने हो कि होइन? यो तुक रहेछ कि बेतुक रहेछ? राजीनामा दिनुभयो नि त उहाँले, यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो सिस्टम कहिले आउँछ हाम्रो? जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ, बाटोमा हिँड्दै गरेको लठुवालाई लगेर मन्त्री बनाउने अनि जसलाई पनि ढोग्नुपर्ने, हामीले किन ढोग्ने? ढोग्नु लायक पनि हुनु पऱ्यो नि त, ढोग्ने नै हो भने। पढे लेखेको मान्छे बौला हुन्छन् भन्छन्, पत्रकार ठग हुन्छ भन्छन्, फलानु हुन्छ भन्छन्, अनि उहाँहरू चाहिँ उहाँहरूले मेन्टेन गर्नु पर्दैन। लोकतन्त्र भनेको चाहिँ त्यो हो, जवाफदेहिता चाहिन्छ भन्ने कुरा त्यहाँ हो, पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँ। अब फेरि भोलि सम्धिलाई राजदूत बनाइयो भने अब बदनाम हुने आजदेखि। बिचरा एउटा बोनाफाइड मान्छेलाई नै राजदूत बनाउने भन्ने कुरा छ इन्डियाको, जुन चाहिँ अनफर्चुनेटली प्रधान न्यायाधीशको सम्धि पर्छ। अब मैले यति भन्ने उहाँको लागि पनि राम्रो होइन होला, यो भइहाल्नुभयो भने त्यो देशको लागि राम्रो। अहिले निलाम्बरको हालत हेर्नुहोस् त, उहाँ छटपट्टि छटपट्टि विदाई भेटको लागि उहाँ प्रयास गर्दै हुनुहुन्छ, बीजेपीको कुनै संयन्त्रले उहाँलाई भेटै गाट दिएन। यति डिफेम भएर उहाँ फर्केर आउँदै हुनुहुन्छ। यसको जिम्मेवारी उहाँको क्या, उहाँ पनि हुनुहुन्थ्यो होला त्यो क्याबिनेटमा, के हेरेर निलाम्बरलाई राजदूत बनाउनु भयो भन्नु त?
उहाँ एमालेको हो, उहाँ वामपन्थी हो, उहाँ कुटनीतिज्ञ हो, मनपरी गर्ने के प्रणाली हुँदैन? जसलाई पनि जे पनि बनाइदिने। त्यसपछि आजको स्थिति आएको छ र त्यसको नाङ्गो रूप भनेको शेरबहादुर देउवाको गठबन्धनको सरकार हो। त्यस्तो हो भने त पुष्पलालले 6 सालमा पार्टी गठन गरेको थियो, 8 सालमा उहाँलाई अयोग्य मान्छेहरू भेला भएर महासचिवबाट निकाल्यो। लड्दै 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 25 सालसम्म उहाँले सङ्घर्ष गर्नुभयो। सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन सिद्ध्याएपछि उहाँले गोरखपुरबाट पार्टी पुनर्गठन गर्नु, त्यो चाहिँ पुनर्गठन हो। उहाँले खप्नु पर्थ्यो, 5 वर्ष खप्नै पर्थ्यो। केपी ओलीले पनि साथीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो, किनभने यो नेताको रूपमा असफलताको दोष त इतिहासले उहाँलाई नै दिनुपर्ने हुन्छ। हेर्नु त आज के हाल भयो उहाँहरूको, कति मन्त्री थिए त नेकपाका, चोक चोकमा मन्त्री, घर घरमा सांसद, राजदूतै राजदूत, बिचरा जम्मैको गयो नि त। अहिले उठीबास लाग्यो कि लागेन? पहिरो लड्यो कि लडेन? पदको पहिरो हो त्यो। एकजना केपी ओलीको स्वार्थको लागि यो सब कुरा भयो नि त, उहाँले पनि ठिक गर्नुभएको छैन। तर यसको जुन बोझ हो त्यो नेपाली जनताले बेहोर्नु पर्ने किन भन्ने लडाइँ हो हाम्रो। उहाँहरू झगडा गर्ने। मेरो अब अन्तिमतिर मेरो के रिक्वेस्ट छ साथीहरूलाई भने, तपाईँहरू तिनजनै जिम्मेवार नेता हुनुहुन्छ, अब टु टर्मको सिस्टमको लागि तपाईँहरू जीवन मरणको लडाइँ लड्नुहोस्। त्यहाँभित्र कोही पनि नेताले दुईचोटिभन्दा हुन नपाउने, सांसद पनि दुईचोटि, पार्टीको पदाधिकारी पनि दुईचोटि, नेता पनि दुईचोटि, हरेक कुरा दुईचोटि लड्नुहोस्।
अहिलेको विधानमा पारित गरेर
अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था, केपी ओली चाहिँ सुरक्षित राखेर अरूलाई दुईचोटि हो भने त्यो पनि योजनाबद्ध भयो।
ठुलालाई कसले चलाएको छ र?
हजुर,
ठुलालाई कसले चलाएको छ? सानालाई चलाउनु पर्यो।
त ओ यो छ कुरा।
शेरबहादुर पक्ष नलाइकन हुँदै हुन्न, बाँच्न पनि अब के गर्ने?
अब त्यस कारण एउटा त्यो यसमा इस्युमा जानुहोस् न तपाईँहरू। मेरो सुझाव चाहिँ के भने तेरो मेरोको कुरा जस्तो भनौँ न, शेरबहादुरजी 5 चोटि हुनुभयो, ज्योतिष हितप्रसाद नेउपानेका अनुसार उहाँ 7 चोटि हुनुहुन्छ।
हामीले शेरबहादुरजीलाई छुन सक्दैनौँ, तपाईँलाई मैले भनिदिन्छु, एकदम तपाईँलाई गफै गर्नु छैन, आफैलाई फाल्लान् जस्तो छ,
अब उहाँहरू छुनु पक्का छुन सक्नुहुन्न। अनि अब ल यो दोष कसलाई दिने त? त्यसो भने यो पत्रकारलाई दिने दोष हो यो।
मैले भनिसकेँ, संसदै फालिदिन्छु त्यस्तै पऱ्यो भने।
हामीले सक्दैनौँ।
ल अनि त्यसो भने लोकतन्त्रको के अर्थ भयो?
अब सबै पार्टीका नेता जति हामीले शेरबहादुरलाई विशेष महाधिवेशन बोलाएर बिदा गर्नुपर्छ भन्दै थियौँ, सबै नेता गएर तपाईँ बनिदिनुपर्छ भनेपछि हामीले सक्छौँ? तपाईँ पनि एकदम नचाहिने कुरा नबोल्नुहोस्। सबै पार्टी प्रचण्डजीदेखि माधवजी सबै गएपछि हामीले सक्छौँ त? उल्टो हामी फालिन्छौँ नि। त्यस कारण यो नेपालको यो फाउन्डेसनको व्याख्या गरेर बल्ल यो भन्नु तपाईँले हामीलाई आँखा औलो ठहराउने होइन।
त्यसै कारण मैले भने जस्तो होइन, मैले यो आजै मैले आजै एउटा बिहान एउटा विद्वानको लेख पढेर आएको थिएँ। उहाँले के भन्नुभयो त्यसो भने, म आफू 78 वर्षको भएँ, 78 वर्षको जीवनको मेरो अनुभव के भयो भनेदेखि हामीले कुनै पनि प्रणालीलाई निरन्तरता र व्यवस्थित बनाउन सकेनौँ, त्यो नै नेपालको राजनीतिको मुख्य समस्या हो भन्नुभयो उहाँले। त्यो आर्टिकल मसँग यहाँ पनि छ, फोटोकपी लिने म त्यो दिन्छु। नि प्रणालीको निरन्तरतै भएन। त प्रणालीलाई निरन्तरता दिनको लागि के उपाय हुनसक्छ त भन्दा तत्काल मैले एउटा निर्णय गरेको चाहिँ सोचेको चाहिँ के भने त्यसो भने टु टर्म गरौँ न त। जस्तो अमेरिकामै टु टर्मको सिस्टम छ, कति अन्य मुलुकहरूमा पनि टु टर्मको सिस्टम छ। मेरो भनाइ के थियो भने केपी ओलीलाई चाहिँ हामीले निर्वाचित गरेर ल्याइसकेपछि जसरी ट्रम्पले विदाई पाए त्यो तरिकाले मात्रै केपी ओलीलाई विदाई गरौँ न भन्ने भयो हाम्रो। पार्टी एकता गर्नुभयो उहाँहरूले, यो पार्टी एकता हुँदैन है, स्वार्थहरूको एकता पार्टी एकता हुन सक्दैन, पार्टी एकताको लागि तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्छ भने। हे कम्युनिस्टको एकता नचाहने, कम्युनिस्टको पिएचडी भएर कम्युनिस्ट द्रोही भनेर मलाई नै देश निकाला जस्तो गरिदिनु भयो उहाँहरूले। अब खानुभयो कुदो अहिले भयो त पार्टी एकता।
कुदो खाए त डायबिटिज हुन्न नि, चिनी खाएर भएको यस्तो छ। कुदो खाने भने डायबिटिज हुन्न नि हजुरलाई थाहा छैन, चिनी खाएर हो नि त।
खुदो पनि
यहाँ पनि एउटा यस्तो आइसक्यो।
खुदो पनि
सुरुदेखि नै भने बाबा पढे लेखेको मान्छेको पनि केही कुरा त सुनिदेऊ न, यो एकता हुँदैन, यो एकता हुने कुरा होइन, किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन।
खै भने ऋषि ऋषि पनि बोल्नु।
अब माधव नेपाल मलाई सबभन्दा मनपर्ने नेता त नेपालको राजनीतिमा माधव कुमार नेपाल हो। आफ्नै पार्टीलाई सिद्ध्याएर प्रतिस्पर्धी पार्टीको चरणमा तल गएर सूर्यलाई मत देऊ, सूर्यलाई मत देऊ भन्ने, माथि आएर सूर्यको त्यो मत लगेर रुखको चरणमा हालिदिने अनि मै ठुलो नेता हुँ भन्ने त आश्चर्य भएन। यो अब रेकर्डको लागि भनिदिएकै मैले, यो राम्रो होइन। जस्तो भोलि फेरि यही कथा दोहोरिएला, त्यही यस पार्टीभित्र एक समूहले यो कुरा गर्ला, अनि त्यसलाई के भन्ने त? फेरि 40लाई 20मा झार्ला अध्यादेशका मार्फतबाट, अनि फेरि त्यो पार्टीलाई तोडिसकेपछि मिसन पुरा भयो भनेर फेरि 40मा जानु पर्ला भन्ला, अनि त्यसलाई हामीले कसरी लोकतन्त्र भन्ने त? हामीलाई धेरै गाह्रो भयो, सकस पर्यो, अलिकति सजिलो बनाइदिनुहोस्। लोकतन्त्रमा सजिलो बनाउने भनेको प्रणाली र योग्यता, पारदर्शिता र जवाबदेहिताको कुरा अनिवार्य हुन्छ। त्यो भएन भने हामीले लोकतन्त्रलाई पनि भोग्नु, यो कारणले फर्केर हेर्नुहोस् त, 17 साल यही कारणले आएको भन्ने कुरा प्रष्टै देखिन्छ। अब अहिले राजाले पनि त्यो कुरा उठाइराखेको छ। ल हेर्नु, यो केपी ओलीका पालामा यस्तो कुरा हुन्थ्यो भनेदेखि प्रतिगमनको सबभन्दा ठुलो नायक यही त हिन्दू राज्य ल्याउने भयो। नारायण हिटीको अगाडि जानुको मतलब गणतन्त्रको विरुद्धमा आजै घोषणा हुन्छ, अब सङ्घीयता खारेज हुन्छ, यही नै भनियो। यही आधारमा केपी ओलीको प्रतिगमन हो भन्यो। मैले भने यही सिस्टमको लागि केपी ओली 14 वर्ष सेन्ट्रल जेलमा बसेको होइन, इमान्दार हुनु पर्यो नि त हामीले। यो केपी ओलीको दलाली हो। यही कुराको लागि 14 वर्ष केपी ओली जेलमा बसेको, एक मनको त त्यो क्या हो त्यो झुन्डाको, त्यो झुन्डाएर हतकडी लाएर 14 वर्ष। तपाईँ मलाई त त्यहाँ 5 मिनट टोयलेटमा थुनिदियो भने म यहीँ मर्छु। वाइसिएलले त्यहाँ चाबेल क्याम्पसमा 10 मिनट मात्रै मलाई थुनिदिएको थियो, मैले हातखुट्टा उचालिहालेँ, भाइ तँ जे भन्छस् म त्यो मान्छु, मलाई यहाँ झिक्दे भने 10 मिनटमा मात्रै। ऊ त 14 वर्ष बसेको छ त्यो जेलमा। त्यही मान्छेले गणतन्त्र फाल्छ, हिन्दू राज्य ल्याउँछ, सङ्घीयता फाल्छ भन्ने कुरा आफैमा ठुलो बेतुकको थियो नि। महिलाई केपी ओलीको मतियार भन्थे। अब म औँला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपी ओलीको मतियार हो र यो सबै कुराले गर्दा केपी ओलीको ग्राफ माथि जान्छ। केपी ओलीको कर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्चाउन सक्दैन।
अब हामी बिदा भयौँ,
खोइ पत्रकारै आउँदैन त।
अब बिदा भयौँ।
धन्यवाद हो।
7 मिनटमा चाहिँ आधा घन्टा 1 घन्टा खाइदिएर
ल त्यसकारण हामीहरू चाहिँ अलिकति अब युवा वर्ग आउनै पर्यो क्या, हस्तक्षेप गर्नै पर्यो र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5वटा टिप्पणीहरू गरेका छन् र 3-4वटा नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन, किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैनन्। अब तपाईँ अहिले यहीँ अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला काङ्ग्रेस, भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, फिर्ता लिएर आउनुभयो।
लिलामणि।
के हो नाम, लीलामणि, फिर्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 6 जनाको 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हानिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ। यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ, किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो, उसलाई सत्तामा जाने म्यान्डेट थिएन, किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभयो जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन।
मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्रतत्र थिए, न्यायालयको भागबण्डाको कुरा थियो। त्यसपछि जेठान काण्ड भयो। साथीहरू, यहाँ लोकतन्त्रको गुड्डी हाँकेर बसेका छन्, लाज लाग्नुपर्ने गाँठे के भइरहेछ देशमा? के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईँ त पढे लेखेको नेतामा पनि परिसक्नुभयो। अब यी 5वटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि यो कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेरौँ हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसानपछि नै सिङ्गो इतिहास हाम्रो सङ्क्रमणकालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतक्यता चाहिन्छ, मिनिमम कुरामा। त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ, तर नागरिकताको लागि, पासपोर्टको लागि, उखु कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीघर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसो भए सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ। हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो।
40 सालमा बहुदलीय व्यवस्था लिइसकेपछि राष्ट्र निर्माण गर्ने सूचकहरू भूगोल, हामीले भूगोलको सुरक्षा गर्न सकेका छौँ कि छैनौँ, वा हाम्रो भूगोलमा अप्ठ्यारो परेको कुराहरूलाई हामीले छिमेकीहरूसित कुरा गर्न सकेका छ कि छैनौँ, यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामी चुकेका छौँ। दोस्रो जनसङ्ख्या, जनसङ्ख्यामा आज हाम्रो देश आर्थिक रूपले हेर्नुहुन्छ भने नेपाली जनताहरू अहिले हामीले 30 वर्षमा हस्पिटलहरू बनायौँ, हाम्रो जनताहरूको हस्पिटलमा पहुँच छैन। हामीले स्कुलहरू बनायौँ, त्यो स्कुलहरूसँग हाम्रो पहुँच छैन। जो सरकारी स्कुल र विश्वविद्यालयहरू तिनीहरू प्रतिस्पर्धी बन्न सकेका छैनन्। भिसी हुन चाहन्छ, रजिस्टर हुन चाहन्छ, रेक्टर हुन चाहन्छ, उसले आफ्नो दायित्व निर्वाह गर्न सक्दैन र जनता दिनदिनै गरिब। नेताहरू, हामीले राजनीति गर्ने नेताहरूलाई मात्र होइन, सामाजिक क्षेत्रमा काम गर्ने नेताहरू, कर्मचारी क्षेत्रमा काम गर्न चाहने नेताहरू, राजनीतिक क्षेत्रमा काम गर्ने क्षेत्रका नेताहरू, कसैमा पनि यो देश बनाऊ, जनतालाई अगाडि बढाउँ, राज्यका विभिन्न अवयवहरूको विकास गरौँ भन्ने चिन्तन हामीसँग दिए भएन। त्यसरी नै साधन र स्रोत, प्रकृति स्रोत र साधन, हामीसित हिमाल छ, हामीसित तपाईँलाई जलस्रोत छ। हामीले कहिल्यै पनि यो जलस्रोतसित जनतालाई जोडौँ। ठुला ठुला जलविद्युत आयोजनाहरू हुन्छ, यसलाई जनतालाई जोडौँ, सीमान्तकृत वर्गलाई जोडौँ र त्यसको आय स्तर वृद्धि गरौँ भनेर हामीले कहिले पनि चिन्तन गरेनौँ। त्यसरी नै कुनै पनि देशको मजबुतीका निम्ति त्यो देशको संस्कृति हुन्छ, त्यो देशको धर्म हुन्छ। हामी भर्खर दसैँको बिदा गरिरहेका छौँ। हामीले महापूजा, नेपाल सम्मत, दहान नाच, ईद, हामी विभिन्न हाम्रा धर्म संस्कृतिहरू छन्, त्यसलाई बढावा दिएर राष्ट्रलाई मजबुत गरौँ भन्ने भन्दा पनि हामीले अरूलाई भुइँ चढ्न दिन्छौँ। त्यस कारणले हाम्रो कहाँनिर कमजोरी भयो ऋषिजी भने हाम्रो देशलाई हेर्ने राष्ट्रिय एप्रोचै भएन, देशलाई हेरेर गर्ने कुरै भएन। हामीले व्यक्तिलाई, हामीले काटेको पार्टीको रसिदलाई प्राथमिकतामा मान्दाखेरि नेपालमा कानुनले काम गर्न सकेन, नेता विकाससित कानुनसँगै हिँड्न सकेन। कानुनले व्यक्तिको मुख हेर्दाखेरि धेरैजसो गलत काम गर्ने मान्छेहरू राजनीतिमा प्रवेश गरे, उसले देशलाई भ्रमलुट गरे। यो सबैभन्दा ठुलो रोग हो। अब यो रोगलाई कसले डायग्नोसिस गर्न सक्छ त भन्दा डायग्नोसिस गर्ने योग्य नेताहरू वा डायग्नोसिस गर्ने योग्य डाक्टरहरूको अत्यन्तै ठुलो अप्ठ्यारोमा हामीलाई पर्यो। डाक्टर साहब, मैले यहाँ डाक्टर भन्न दिनुहोस्, डाक्टर साहब समस्या के हो?
त्यसो भने ठ्याक्कै होइन डाक्टर सँगै
म तपाईँलाई आज डाक्टर साहब सुन्दरमणि दीक्षित जो समाजका हरेक अङ्गमा बोल्नुहुन्छ, त्यसकारण मैले यो उहाँलाई समेत राखेर भने आज नेपालका राजनीति कर्मीहरू, युवाहरू र नेपालको मेडिकल क्षेत्रमा आएका यङ जेनेरेसनका व्यक्तिहरू नयाँ टेक्नोलोजी पढेका छन्, नयाँ स्रोत र साधनको प्रयोग गरेका छन्। अहिले राजनीति गर्नेमा यो यङ जेनेरेसनले विश्व बुझेका छन्, चुनौतीहरू बुझेका छन्। डक्टरी क्षेत्रमा जाँदा अहिले मेडिकल क्षेत्र पढेर आएका केटाहरू, यङ जेनेरेसनहरू ठुला डक्टरको चाहिँ झापसमा उनले राम्रो तलब पनि पाएको छैन, काम पाएको छैन। त्यस्तै तरिकाले राजनीतिमा पनि यी पुराना व्यक्तिहरूले गर्दा नयाँ जेनेरेसन इन्ट्रान्स गर्न पाएको छैन। राजनीतिमा त्यति बेला सुधार्न सकिन्छ जब कानुनले काम गर्यो भने धेरै नेताहरू जेल जाने अवस्था छ। त्यस कारणले गर्दा यो समस्या एउटा मेडिकल साइन्सको स्टुडेन्टको जे समस्या छ, अहिले पोलिटिक्समा पनि हाम्रो जेनेरेसनको त्यो समस्या हामीले देखेका छौँ। यसरी हेर्नुपर्छ जस्तो लाग्छ। र हामीले चाहिँ नि राष्ट्रलाई हेरेर योजनाहरू बनाएनौँ, राष्ट्रलाई हेरेर मुलुकलाई कहाँ लैजाने भन्न सकेनौँ।
त्यो कुरा समाधान है।
त्यसकारण व्यक्तिलाई हेरेर भयो।
शेरबहादुर देउवाको नेतृत्व सरकारको 100 दिनको उपलब्धि भन्नु ठ्याक्कै।
अब दोस्रो शेरबहादुर भन्दा के कुरा हो भने यसको म पनि त्यसैको सदस्य बने, प्रचण्ड पनि त्यसैको सदस्य, माधवजी पनि त्यसैको सदस्य। भत्काउनलाई हामीले सरकार बनाएको कि बनाउनलाई गरेको यो प्रश्न हो। 3 महिनासम्म त हामी मन्त्रीमण्डलै गठन गर्न सकेनौँ। मन्त्रीमण्डल गराएर डाक्टर साहबले भन्यौँ कि खोपमा हामीले विकास गर्यौँ, नेपालमा विकास गर्नका निम्ति के गर्नु पर्छ भनेर उहाँले पहिला आउन सक्नु भएन। नेपालमा विकास गर्नलाई 100 दिनमा कमसेकम 300 जना ठेकेदारहरू, घुसखोरीहरू, काम नगर्नेहरू यिनी थुनिन पर्छ बल्ल मुलुक बन्नका निम्ति। त्यो नगरिसकेपछि तपाईँले जे गरे पनि देखिएन नि। होइन भने हामीले तपाईँलाई क्यान्सरको व्यक्तिलाई 5,000 रुपियाँ दिने त व्यवस्था गर्यो सरकारले। तपाईँलाई यो के अरे ढाड क्र्याक भएकोहरूलाई 5,000 दिने व्यवस्था गरिसक्यो, किडनीको रोगीलाई 5,000 दिने व्यवस्था गर्यो। त्यो पीडाले हेर्दा तिनीहरूको रूपबाट सन्तुष्टि छ। तर हामीले नेसनलाई हेर्दाखेरि के हो भने एउटा किसान कुखुरो पालिरहेको छ, भैँसी पालिरहेको छ, साग उब्जाइरहेको छ भने त्यसले मैले के पाएँ भनेर हेर्छ। सिंहदरबारमा बस्नेले के पायो भनेर मुलुक हेरिँदैन। त्यस कारणले त्यसले के पायो भन्ने कुरामा हामीहरू पोलिसी बन्न सकेको छैन। वर्तमान चुनौती अनुसार नेपालको राजनीति नेतृत्व अगाडि बढ्न सकेन। डाक्टर साहब, मलाई नेपालको पोलिटिकल लिडरसिपमा वा नेपालको पोलिटिक्समा डिएनएमा नै खराब छ जस्तो मलाई लाग्छ। हेर्नु, डिएनएमा नै खराब मैले आफूले त्यो अनुभूति गरेको छु। दोस्रो कुरा, त्यस कारणले मलाई लाग्छ शेरबहादुरजीका पनि के लाग्यो भने, शेरबहादुरजीको पनि मलाई कस्तो लाग्यो भने, शेरबहादुरजी र गिरिजाबाबुको कन्फ्लिक्ट हुँदा शेरबहादुरजीले पार्टी फुटाउनु भयो, शेरबहादुरजीको पार्टी कमजोर भएको थियो। काङ्ग्रेस पार्टीले शेरबहादुरजीलाई मिलाएर ठुलो बहुमतका साथ पार्टीको सभापति पनि बनायो, प्रधानमन्त्री बनायो। तर शेरबहादुरजीले काङ्ग्रेसका साथीहरूलाई आफ्नो ठान्नु भएन, सानो गुटमा बस्नुभयो। त्यसकारण उहाँको इन्जिन चाहिँ खैलाएको इन्जिन छ, खैलाएको इन्जिनले ड्राइभ गर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो डिफ्याक्ट प्रचण्डजीमा पनि मैले त्यो देखेँ, केपी ओलीमा पनि त्यो देखेँ, शेरबहादुरजीलाई पनि त्यो देखेँ। त्यसकारण वर्तमान लिडरसिप नै असफल हो। यो लिडरसिपले आफ्नो पार्टी चलाउन सकेन, आफ्नो सरकार चलाउन सकेनन्। यसको बहिर्गमन, यसको विदाई नेपालको विकास र नेपाललाई अगाडि बढाउने कुरा हो भन्ने कुरा तेस्रो कुरा राखेँ। अब सदन किन चलेन, यो कुरा महत्त्वपूर्ण कुरा हो।
समय एकदम कम।
पार्लियामेन्ट सिस्टमभित्र सबैभन्दा ठुलो कुरा संसद हो। बाधे बाधे जाए त तत्त्व त। तर नेपालका कम्युनिस्टहरू विद्रोही, सरकारमा जाँदा पनि विद्रोही, सडकमा पनि विद्रोही, बोल्दा पनि विद्रोही, पढ्दा पनि विद्रोही, विद्रोही नेचर भयो कि। विद्रोही नेचरले त हुँदैन र म कति बेला कन्स्ट्रक्टिभ हुने भन्दाखेरि जहिले पनि सदनमा जहाँ छलफल गर्ने हो चाहिने त्यही सदनमा बन्द गरिदिन्छ। सर्वदलीय बैठकमा पनि आउँदैन। शेरबहादुरजी 3 वर्षसम्म बसेको होइन, 3 वर्षसम्म शेरबहादुरजीलाई केपी ओलीसित मिल्यो भन्ने आरोप लागेको होइन, तर शेरबहादुर त त्यो रेसिस्ट पावर लिएर त गरेको थियो नि। अहिले वार्ता गर्ने, आउने, सदन चल्न दिने पो हो र सदनै चल्न दिने, मुहानै बन्द गर्ने। त्यसकारण कम्युनिस्ट पार्टीहरू विद्रोही भएको कारणले गर्दा, सधैँ विद्रोही नेचर भएको कारणले गर्दा पार्लियामेन्ट चल्न सकेन। पार्लियामेन्ट नचल्नु भनेको अहिले बुझ्न पर्छ, यदि पार्लियामेन्ट चल्न दिएन भने नेपालमा हाम्रा मात्रै पार्टीहरू छैनन्, अति भयो भने नेपालको संसदीय व्यवस्था वा नेपालको डेमोक्रेसी गुम्न पनि सक्छ। त्यसकारण यो चुनौती छ। त्यसकारण यसको जिम्मेवारी कसले लिने, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण ऋषिजी, मलाई तपाईँको लागेको छ, तपाईँले अस्ति बिहान सडक बन्द हुँदा एउटा चाहिँ नि ग्यासको ट्रक पल्टिँदा 5 बजे तपाईँ त्यहाँ गएर नेपाली जनतालाई उहाँहरूले पाएको दुःखको बारेमा समाचार दिँदै हुनुहुन्थ्यो। बिहान मात्रै ऋषि धमलाले सबै पत्रिकाको हेडलाइन कसले करप्सन गर्यो, कहाँ नराम्रो भयो, कहाँ राम्रो भयो, जनताले कहाँ गरे, बिहान नेताले मात्रै त्यति मात्रै सुनिदिएर दिउँसभरि मैले के गर्नुपर्छ भन्ने भने मुलुक फरक चल्ने तरिकाले जान्छ। त्यसकारण नेताहरूले यो गर्ने चासो छैन। कुनै पनि नेता पार्टीका नेता बन्न सकेका छैनन्, यिनी गुट र उपगुटका नेता बनेका छन्। सबै यिनीहरूको इन्स्ट्रुमेन्टहरू, यिनीहरूले यिनका पङ्खाहरूमा के हलाइरहेको छ, यिनले मुलुक बनाउँछन्, यिनले बनाउन सक्दैनन्। ऋषिजी, त्यस कारण कहाँ के भयो, कहाँ कसो भयो भन्ने प्रश्नै चाहिन्न। यी नेताहरू बिदा नहुन्छन् नि यो मुलुक पनि बन्दैन, देश पनि बन्दैन। एक थरी जनता अरबमै प्लेन चढेर जान्छन्, लास आइरहनेछ। एक थरी युवा डिस्टिङसन लागेको विदेश पलायन हुनेछन्। योभन्दा मेरो यो नै कन्क्लुजन हो यार, जसले सुकै जतिसुकै ठुला कुरा गरे पनि कन्क्लुजन यो, उहाँहरूबाट मुलुक बन्दैन। उहाँहरूको परिवार बन्ला, उहाँको गुट बन्ला, उहाँको उपगुट बन्ला, तर मेरो देश बन्दैन, मेरा जनताले सुख पाउँदैनन्। म त्यही अभियानमा मेरो काङ्ग्रेस सुधार्नलाई, काङ्ग्रेसलाई बनाउनका निम्ति यो काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व बन्ने अभियानमा हामी लागेका छौँ। सञ्चारकर्मीहरूले पनि सँगैसँगै हामी गयौँ भने मिल्छ, सांसद बन्छ, नागरिक समाजले पनि यसलाई प्रमोट गर्यो भने समाज बन्न सक्छ। नत्र भने मुलुक उहाँहरूबाट 30 वर्ष बन्न भनेको मुलुक अब उहाँहरूका 2-3 महिना बन्छ। ऋषिको प्रश्नै गल्ती छ।
Thank you so much, thank you so much, thank you so much.
धन्यवाद।
मेरो नजरमा र सायद आम नागरिकको नजरमा के अवस्थामा गएको छ बताइदिन्छु म। पहिला कुरा एउटै मात्रै कुराबाट सुरु गरौँ। आज किन आम नागरिकमा र सडकबाट राजा आऊ भन्ने नारा किन आइरहेको छ, त्यहीँबाट सुरु गरौँ। यसैबाट बुझिन्छ कि चाहिँ नि हाम्रो अहिलेको यो सिस्टम र व्यवस्था र अहिलेका जुन गठबन्धनका नेताहरू इन्क्लुडिङ पहिलेका जुन प्रधानमन्त्री ओली हुनुहुन्छ, यी सबैजना फेल भएको त पक्का बुझियो। नत्र भने आजको दिनमा राजा आऊ भन्ने नारा चाहिँ सडकमा उठ्दै आउन नपर्ने थियो, आएको छ र त्यो आवाज झन् झन् बढ्दै गइरहेको छ र बलियो हिसाबले बढ्दै गइरहेको छ। अब हेरौँ, अहिले देउवाकै कुरा भएको हुनाले ऋषिजीले त्यही नै भन्नुभएको छ, म त्यसबाट सुरु गर्छु। देउवाजीको यो 100 दिनमा 3 महिना, लगभग 3 महिना त पुरा षड्यन्त्रमै गयो। काम पटक्कै भएन, किन मन्त्रालयमा मन्त्री नै थिएनन्, काम कसरी हुन्छ? सो मन्त्रालयमा नो वर्क, कामै भएन। उहाँ आफ्नो समय खालि षड्यन्त्रमा बिताउनु भयो। कस्तो षड्यन्त्र भनेदेखि त्यो गठबन्धनभित्रबाट माधव नेपाल खेमालाई कसरी भित्र पसार्ने, त्यसको लागि उहाँ कहिले सुप्रिम कोर्टको आदेशमा पर्खिनु भयो, कहिले फुटेर कहिले निस्किन्छ भने त्यो पर्यो र उहाँले माधव नेपालको लागि सबै आफ्नो सती नै गयो जस्तो देखियो र आखिरमा गएर माधव नेपाल खेमालाई भित्राउनुको लागि उहाँले चाहिँ नि त्यत्रो सुप्रिम कोर्टले बिउजाएको संसदलाई चाहिँ नि उहाँले चाहिँ बाइपास गरिदिनु भयो, अध्यादेशबाट 20%मा झारिदिनु भयो। तपाईँ बुझ्नुभयो 20% भनेको के हो? यस्तो लोकतन्त्रलाई कमजोर र अस्तव्यस्त अवस्थामा पुर्याइदिनु भयो। त्यसको लगत्तै माधव नेपाल खेमा फुटेर आउने बित्तिकै उनले वैधानिकता पाउने बित्तिकै इलेक्सन कमिसनबाट तत्कालै चाहिँ फेरि त्यो अध्यादेश फर्काइदिनु भयो संसदबाट। भने यो कस्तो षड्यन्त्र हो।
यो यसले त मुलुक त कता पुग्न आँट्यो, हाम्रो लोकतन्त्र त यसले खत्तमै पार्यो। आखिर देउवाजी भनेको त पजेरो काण्ड हुइको हो, सांसद सुरुमा किनबेच हुइको हो। अहिले ऋषिजीले भन्नुभयो 30 वर्षदेखि राजनीति उहाँमा एकदम शीर्षस्थ ठाउँमा बसेको हुई हो, असक्षम भनेर उपाधि पाएको हुइले नै हो। आज आएर उहाँको चाहिँ पुरा पुरा षड्यन्त्रमा, अब षड्यन्त्रमा कतिसम्म देखियो भनेदेखि अहिले उहाँको महाधिवेशन आउँदैछ, त्यसको लागि उहाँ तयारी गर्दै हुनुहुन्छ कसरी चाहिँ आफू चाहिँ नि कङ्ग्रेसमा अझै पनि बलियो भएर बसौँ भनेर आफ्नो यताको चाहिँ नि शक्ति उता युज गरेर जस्तो इक्जाम्पल दियो, यतिजना सांसद छन्, यतिजना कङ्ग्रेसमा एकदम सक्षम सांसदहरू छन्, युवाहरू छन् त्यसमा, तर मन्त्री बनाउँदाखेरि तिनीहरूबाट नलिएर चाहिँ बाहिर गैर सांसदलाई ल्याउनु छ। किन त्यो किन भनेदेखि उहाँले आफ्नो महाअधिवेशनमा उहाँले आफ्नो त्यो अध्यक्ष पद समात्नुको लागि आफ्नो ग्रुपिजम गठबन्धन गर्नुको लागि त्यो गर्नुभएको छ। त्यसमा त उहाँले कति मान्छेलाई किनबेच गर्नुभएको छ र उहाँ किनबेचमा त माहिरै हुनुहुन्छ। भनेदेखि यस्तो अवस्थामा यस्तो षड्यन्त्र सरकारको काम भन्ने हो भनेदेखि सिम्पल कुरा गरौँ, हाम्रो बेइज्जत तुइन काण्ड के भयो? हाम्रो तुइन काण्ड यही 3 महिनाभित्रमा भएको हो। एक शब्द भारतसँग अफिसियली दिल्लीसम्म चाहिँ नि कुनै किसिमको कुरा भएन, खालि त्यो टिम पठाएर आँखाको छारोमा हाल्दै र खत्तम भयो त्यहाँ पनि हो। एउटा कुरा भएको भ्याक्सिनको लागि उहाँले पठाउनु भयो, उमेशजीलाई पठाउनु भयो, उमेशजीले भ्याक्सिनको राम्रो काम गरिदिनु भयो, ल्याउनु भयो, तर देखिहाल्यो तत्काल त्यो राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ चट्ट चाहिँ उहाँले त्यो मन्त्रालयबाट सारिदिनु भयो। त्यो के को लागि त किन सार्नु हो? राम्रो काम गरेका व्यक्तिलाई किन सार्नु पर्यो? त्यो पनि उहाँको आफ्नो चाहिँ नि निजी चाहिँ नि स्वार्थको लागि थियो। अब आउँदो महाअधिवेशनको लागि उहाँ लड्दै हुनुहुन्छ। सो जताबाट हेरे पनि षड्यन्त्रमा यो 3 महिना, यो 100 दिन बित्यो। मन्त्रालयहरूमा पटक्कै कुनै काम भएन, मन्त्रीले दिन सक्नु भएन। बिउजाए सुप्रिम कोर्टले बिउजाएको संसद उहाँले त्यसलाई बाइपास गर्नुभयो, तर भन्नुभयो के भने हामीले चाहिँ डेमोक्रेसी बचाएको, लोकतन्त्र बचाएको, संविधान बचाएको भन्नुभयो। तर यही हो संविधान बचाएको। जब बिउजेको लोकतन्त्रबाट चाहिँ काम नगरेर चाहिँ अध्यादेशबाट त्यति खलबलाउने, लोकतन्त्रलाई त्यसरी खलबलाउने काम गर्दाखेरि आज त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र नै अब कच्चा भयो। अनिखेरि यो अवस्थामा चाहिँ मान्छे सडकबाट चाहिँ नि यो सिस्टम नै काम लागेन, नेताहरू काम लागेनन्, पोलिटिकल पार्टीहरू काम लागेनन्। अघि ऋषिजीले भनेको बिल्कुल ठिक हो, 30-30 वर्षदेखि यही व्यक्तिहरू, यही नामहरू, यही पार्टीहरू हामीमाथि हाबी भएर बसेका छन्। किन त हामी प्रगति भएन? किन एउटा तुइन काण्डसम्म पनि हामीले चाहिँ नि त्यसमा केही बोल्न सकेनौँ? हाम्रो स्वाभिमान कहाँ गयो भन्दाखेरि हामी सबै स्वाभिमानी नेपाली, हामी चाहिँ नि सार्वभौम सत्तावाला नेपाली, खै त्यो सबै कहाँ गयो त? हो, भ्याक्सिनमा एउटा काम राम्रो भएको, तर त्यसमा पनि ल्याउने मान्छे उमेशजीलाई उहाँले हटाइदिइहाल्नुभयो। त्यसैले जताबाट हेरे पनि टोटल असफल, यो गठबन्धन नै असफल भन्छु म अहिले। किन भनेदेखि त्यो गठबन्धनमा केही त गर्न सक्नु पर्थ्यो नि त। देउवाले जे जे गर्यो त्यही चाहिँ मान्दै जाने। महावीर नेपालीको काण्डमा त्यो 14जना सांसदहरूलाई त्यो गल्ती त अग्नि सापकोटा छ, तर हामी देउवाको कुरा गर्छ, तर देउवाजीले पनि कमसेकम चाहिँ माधव हामी हाम्रो ओलीजीसँग कुरा गरेर केही त निकास निकाल्न सक्नु पर्थ्यो। देउवाले चाहिँ बरु मिडल म्यानको रोल खेलेर चाहिँ अग्नि सापकोटाले चाहिँ ओलीलाई भेटाउनु पर्थ्यो। सांसद अहिले पनि नाराबाजी चलिरहेको छ, सांसदले केही पास गर्न सकेको छैन, कतिवटा त्यहाँ विधेयकहरू बसिरहेका छन्, केही भएको छैन। सरकार निकम्मा भएको छ, सांसद निकम्मा भएको छ, अल because स्वार्थले खेल्यो यहाँ। स्वार्थ पनि कस्तो स्वार्थ भनेदेखि यो चाहिँ पुरा पुरा चाहिँ नि शेरबहादुर देउवाको स्वार्थ, र यसमा अग्नि सापकोटाले पुरा साथ दिए। कुरा चाहिँ यति हो, अरू त खास मसँग केही छैन। ऋषि उठि पनि सक्नुभयो, 7 मिनट गयो होला।
Thank you so much doctor साहब, एकदम समयमा सिद्ध्याउनु।
Thank you very much.
Thank you so much. आज हामी समयमै कार्यक्रम चाहिँ सिद्ध्याउने प्रयत्न गर्दैछौँ कि प्रत्यक्ष प्रसारण भइरहेको छ प्राइम टाइम टेलिभिजन मार्फत त्यो कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। म ठ्याक्कै डाक्टर चन्द्र भण्डारीबाट सुरु गर्छु। सत्तारूढ दलका नेता, प्रधानमन्त्री बनाउने पार्टीको नेता।
आदरणीय मित्रहरू, उपस्थित पत्रकार मित्रहरू, अब मूलत अब 100 दिनको मूल्याङ्कन गर्दाखेरि अघि नै साथीहरूले भनि नै सक्नु भएको छ, 88औं दिनमा सरकार पुनर्गठन भएको छ, 12 दिनको मात्रै मूल्याङ्कन गर्न सकिएला, किनभने 88औं दिनमा सरकारले पूर्णता पाएको छ, 100 दिनभन्दा 12 दिनको हिसाब आउला। त्यसैले 12 दिनमा के गर्यो होला भन्दाखेरि अब के गर्यो भन्ने, अब हरेक क्षेत्रमा फेलियर छ, सुशासनको क्षेत्रमा फेलियर छ, विकास निर्माणको क्षेत्रमा त अघिल्ला पूर्ववर्ती सरकारले अगाडि बढाएका विकास आयोजनाहरू रोक्नु भन्ने आदेश दिनुभएको छ, रोक्नु भएको छ। त्यस पछाडि विकास निर्माणको क्षेत्रमा पनि फेलियर देखिन्छ।
अब मित्र राष्ट्रहरूसँगको सम्बन्धको हिसाबले पनि खास गरी अब धेरै गतिलो चालामाला देखिएको छैन। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेका राजदूतहरू फिर्ता बोलाउनु भएको छ, अनि त्यसपछि अर्को राजदूत नियुक्ति गर्नलाई अब कुन कुन गठबन्धनको कसको चाहिँ चित्त बुझाउनु पर्ने हो त्यहीँ फेल भइसक्नु भएको छ। त्यस पछाडि अरू राष्ट्रियताको सवालमा खास गरी हामीले मित्र राष्ट्रहरूसँगको सम्बन्धमा चीनतिर सिमाना विवाद छ भनेर अब बिच्काइदिनु भएको छ, दक्षिणतिर अब टुइङ काण्ड छँदैछ कि त्यत्रो घटनामा पनि अब चुइसम्म नबोलेर बसेको छ। त्यसैले आफ्नो राष्ट्रियता र छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि राम्रोसँग गतिलो ढङ्गले अगाडि बढाउनु भएको छैन। र राष्ट्रलाई असर पार्ने एमसिसीको बारेमा पनि सरकार स्पष्ट छैन। कहिले भन्छ 11 बुँदा संशोधनको हामीले प्रस्ताव पठाएका छौँ भन्छ, उहाँकै अनि परराष्ट्र मन्त्री गएर हामी संशोधन नगरिकनै पास गर्छौँ भनेर फेरि अमेरिकातिर गएर बोल्नुहुन्छ। त्यसले यस्ता हरेक फिल्डमा फेल भएको छ। नम्बर त 0 नै देखिन्छ, तर पनि कमी कुथी गऱ्यो भने 10 नम्बर जति त दिन सक्छु जस्तो लाग्छ म आफै चाहिँ, म अलिक सकारात्मक ढङ्गले हेर्ने भएको हुनाले। र अब जहाँसम्म यहाँ अलिकति सिस्टमकै फेलको कुरा चाहिँ म ठान्दिनँ।
होइन, पार्लियामेन्ट किन चलेन, अपोजिसनले किन अवरोध गर्यो, ठ्याक्कै भन्नुहोस्।
होइन, हामीले अवरोध गरेको होइन। पार्लियामेन्ट चाहिँ हामीले पार्लियामेन्टमा जब यो सरकारले धेरै विधेयकहरू, हिजो पूर्ववर्ती सरकारले अध्यादेशकै रूपमा भए पनि राम्रा विधेयकहरू लिएर आएका थियौँ, ती विधेयकहरू एकमुष्ट पार्लियामेन्ट सुरु भएको ल ठिक छ, अब त्यो चाहिँ अदालतबाट आयो, जे जे देशबाट आएको भए पनि अदालतबाट आयो, तर पनि पार्लियामेन्ट आयो र त्यो पार्लियामेन्टको पहिलो बैठकमा त्यो बिचमा भएका सबै अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नु पर्थ्यो, गर्नु भएन, प्रस्तुतै गर्नु भएन। हामीले सबै अध्यादेशहरू लिएर आउन प्रस्तुत गर भनेर हामीले भन्यौँ। त ऋषिजीको यहीँ आएर पनि हामीले धेरैचोटि भन्यौँ होला, हाम्रो पार्टी अध्यक्षले पनि अन्तर्वार्ताहरूमा धेरैचोटि भन्यौँ होला, तर सुनवाई भएन। सुनवाई नभइसके पछाडि हामीले भन्यौँ कि सामूहिक रूपमा पार्लियामेन्टमा हामीले सामूहिक आवाज उठाएका हौँ।
होइन, तर पनि जनताको प्रश्न छ है, जनताको प्रश्न, पार्लियामेन्ट तपाईँले सुचारू गर्नै पर्छ।
अवरोध त हामीले गरेका होइनौँ, अवरोध हामीले गरेको होइन, अवरोध सत्ता पक्षले गरिरहेको छ कि हामीले प्रश्न भनेका छौँ नि, सत्ता पक्षले जुन ढङ्गले सत्ता पक्ष भएको छ, यो सत्ता पक्ष हुनको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। त्यसैले अहिले जसरी सरकार प्राप्त गरेको छ, सरकार प्राप्त गरेको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। र अघि नागरिक समाजको अगुवा हाम्रो आदरणीय दाइले भनिसक्नुभयो कि जुन तरिकाले नेकपा एमाले जतिको एउटा राष्ट्रको पहिलो पार्टीलाई विभाजन गर्नको लागि जुन तरिकाको एउटा अध्यादेश पार्लियामेन्ट, जुन पार्लियामेन्ट चाह्यो भनेर मुद्दा हालेर पार्लियामेन्ट फिर्ता गरेको छ, अनि त्यो पार्लियामेन्टको बैठक चल्दा चल्दै त्यो पार्लियामेन्टको बैठक चाहिँ अन्त्य गरेर भोलिपल्टै अनि अध्यादेश लिएर आउँछ। पार्लियामेन्ट थियो नि त, ती कानुन ल्याएको भए भइहाल्थ्यो नि, हामी छलफल गर्थ्यौँ होला नि। अनि त्यस पछाडि कानुन लिएर आएर चाहिँ अध्यादेश मार्फत एउटा चाहिँ दल विभाजन सम्बन्धी कानुन लिएर आउँछ, दललाई विभाजन गर्छ। विभाजन गर्नु अगाडि नै हामीले केही साथीहरूलाई पार्टीको चाहिँ अनुशासन उल्लङ्घनको कारवाही गरेका हुन्छौँ। दलीय व्यवस्थामा दलका आफ्नो कानुन होला नि, दललाई आफ्नो हैसियत होला नि, दललाई चाहिने चाहिँ एउटा अधिकार होला नि, संवैधानिक हक होला नि, तर त्यो सबैलाई कुल्चेर हामीले कारवाही गरिसकेका मान्छेहरूको शनाखत गरेर दल दर्ता भयो भनेर सुनाइन्छ। हो, यो सबै विषयमा कुनै पदाधिकारीसँग बसेर अथवा कुनै दलसँग बसेर होइन, हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता गर्छौँ भनेर त भनिरहेकै छौँ नि। केले रोकेको छ त अहिले शेरबहादुर देउवाजीलाई? हामीले त वार्ता गर्छौँ, आउनुहोस्, समाधान दिन्छौँ भनिरहेकै छौँ।
त्यसो भए तपाईँहरू प्रधानमन्त्रीसँग बसेर वार्ता गरेर संसद खुलाउन तयार हुनुहुन्छ?
त्यसैले हामी सत्ता पक्षसँग वार्तामा बस्न तयार छौँ। त्यो सत्ता पक्ष भएर प्रधानमन्त्री आउनुहोस् कि जोसुकै आउनुहोस्, र हामी प्रतिपक्ष भएर वार्तामा बस्न तयार छौँ र त्यही वार्ताबाट निष्कर्ष निक्लिन्छ। भएका गतिरोधहरू के के गतिरोध हुन् त्यो सबै समाधान हुन्छ। र एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, जहाँसम्म संसदको कुरा छ, निर्वाचनको कुरा छ, अब आदरणीय मित्र चन्द्र भण्डारीजीहरूले कति रोक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, सक्नुहुन्न। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनमा महाधिवेशन सम्बन्धी प्रक्रिया सुरु गर्नुभएको छ, नेपाली काङ्ग्रेसको उहाँले नेतृत्व फेर्ने कुरा पनि गर्नुभयो, धन्यवाद छ। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रियाहरू अगाडि बढ्दा वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी कमजोर हुन लाग्यो वा महाधिवेशनमा म सभापति जित्दिनँ भन्ने लाग्यो भने यो संसद पनि उहाँले भङ्ग गर्नुहुन्छ, हेरिराख्नु होला। यो संसद छिटै भङ्ग गर्नुहुनेछ र छिटै अर्को निर्वाचनको घोषणा गर्न सक्छ। त्यसो भएको कारणले उहाँहरूले कति रोक्न सक्नुहुन्छ हेरौँ।
निर्वाचन त तपाईँहरूले त पाइरहेछ नि, म पनि यसैको पक्षमा छु।
त्यसैले उहाँहरू चाहिँ अब देउबाजीले मुलुकलाई चलाउने होइन, गठबन्धन बोकेर अब कति दिन चलाउन सक्नुहुन्छ? अब टोटल फेलियर भएर मुलुकको समय बर्बाद त गर्नु हुँदैन। त्यस भएले नयाँ फ्रेस म्यान्डेट त जरुरी छ। अलिअलि छलफल सबै निर्वाचनहरू स्थानीय तहको, प्रदेशको, सङ्घीय सरकारको, सङ्घीय तहको निर्वाचन नै एकैचोटि गरौँ भन्ने छलफल अब अलि बुद्धिजीवी सर्कलमा भएको सुनिन्छ। म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई कि वास्तवमा यो तर्फ मुलुक जान सक्यो भने पनि यसले एउटा निकास दिन्छ होला। त्यसैले अरू धेरै गाली गर्ने भन्दा मेरो त शुभकामना छ, राम्रोसँग चलाओस्। अब यो चाडबाडको बेलामा अब किन अब धेरै भन्नु र उहाँहरूले राम्रोसँग चलाओस्, मुलुकलाई राम्रो बनाऊ, हाम्रो त यति कुरा हो नि।
त्यसमा शेरबहादुर देउवा सफल।
त्यही भन्ने कुरालाई पार्लियामेन्टमा हामीले सामूहिक रूपमा आवाज राखेको है र पारित गर्दाखेरि त गर्नु हुँदो रहेछ नि त। एउटा त्यो के के बजेट कि के भन्ने चाहिँ उहाँहरूले अब त्यहाँ हाम्रो अवरोध भन्दा भन्दै पारित त गर्नु हुँदो रहेछ। तर एसिड आक्रमण सम्बन्धी त्यो विधेयक किन ल्याउन सक्दैन, नागरिकता विधेयक किन ल्याउन सक्दैन? अनि त्यस पछाडि डाक्टरहरूलाई तपाईँ चिकित्सकहरूमाथि भइरहेको ज्यादती त्यो सम्बन्धीका विधेयकहरू किन ल्याउँदैन, महिला हिंसासँग सम्बन्धित कानुन चाहिँ किन ल्याउँदैन? त्यो चाहिँ अवरोध भयो रे, एमालेको कारणले अवरोध भएको कारणले ल्याउन सकेन भन्छ। अनि उहाँहरूलाई चाहेको बजेट कि के भन्ने बजेट मार्फत अनि त्यहाँ चाहिँ कालाधनलाई सेता बनाउने खालका कतिपय प्रावधानहरू राखेर ल्याउने कुरो त कसोको ल्याउन सक्नु हुँदो रहेछ। त्यसैले हिसाब किताब हुन्छ, हामी राम्रोसँग हेरेर बसेकै छौँ। 12 दिनको समीक्षा म गर्दिनँ, किनभने 28 दिन त उहाँहरूले त्यत्तिकै गुजार्नु भएको छ, 88 दिन त्यत्तिकै गुजार्नु भएको छ।
88।
त्यसैले 88 दिन, अब 12 दिन 100 दिनमा गर्दाखेरि 12 दिन मात्रै सरकारले पूर्णता पाएको हो। त्यसो भएको हुनाले उहाँहरूले कमसेकम 10 नम्बर चाहिँ म दिन्छु। धन्यवाद।
Thank you so much, thank you so much sir.
आन्दोलनका आदरणीय डाक्टर साहबहरू, राजनीतिक दलका साथीहरू, आयोजक ऋषिजी, पत्रकार साथीहरू, सरकारका राम्रा काम को बारेमा भनिदिनु पर्यो भन्नुभयो। हामीले कुनै पनि वस्तुलाई हेर्दा राम्रो र नराम्रो दुवैतिर हेर्नुपर्छ। हामीले राम्रो देख्दाखेरि जहिलेसुकै राम्रो राम्रो देख्ने, नराम्रो देख्दा जहिलेसुकै नराम्रो नराम्रो देख्ने गर्छौँ। त्यसै कारणले हामी क्रिटिकल बन्नुपर्छ, जनताहरू पनि क्रिटिकल बन्नुपर्छ, राजनीतिक दलका नेताहरू पनि क्रिटिकल बन्नुपर्छ, कार्यकर्ता पनि क्रिटिकल बन्नुपर्छ, डाक्टर हाम्रो चन्द्र भण्डारीजी जस्तै क्रिटिकल बन्नुपर्छ भनेको यही नै हो। विषयवस्तुलाई सकारात्मक रूपमा त्यसको राम्रो पक्ष पनि त्यसको नराम्रो पक्षको पनि हामीले विश्लेषण गरेर गयो भने मात्रै हामी निष्कर्षमा, सही निष्कर्षमा पुग्छौँ। ऋषिजीले धेरै प्रश्नहरू उठाउनु भएको छ। सरकारका दुईटा कामहरू राम्रा कामहरू हुन्। शेरबहादुर देउवाले सरकारमा आउने बेला खोप खोप र खोप भन्नुभएको थियो। कमसेकम राष्ट्रको लागि दुईटा चाहिने चुनौती गठबन्धन सरकारको अगाडि थिए। ती दुईटा चुनौती भनेको एउटा संविधानको रक्षा, संविधान अत्यन्त सङ्कटपूर्ण अवस्थामा थियो, संविधान समाप्त हुने अवस्थामा थियो, लोकतन्त्र समाप्त हुने अवस्था सिर्जना भएको थियो। त्यसकारणले संविधानको रक्षाको लागि चाहिँ जुन प्रकारको कामहरू गर्नु पर्यो, गतिविधिहरू गर्नु पर्यो, यहाँ अध्यादेशको कुरा पनि आएको छ, पार्टी विभाजनका कुराहरू पनि आए, त्यो चाहिँ संविधानको रक्षाको लागि गरिएको चाहिँ प्रयत्न थियो, त्यो चाहिँ एउटा प्रयास थियो, लोकतन्त्रको रक्षाको लागि गरिएको प्रयत्न थियो, प्रयास थियो। त्यसै कारणले त्यो एउटा काम महत्त्वपूर्ण चाहिँ काम भएको छ, संविधानको रक्षा भएको छ र कमसेकम अहिले हाम्रो संविधानले स्थापित गरेका लोकतान्त्रिक मूल्य र मान्यताहरूको रक्षा भएको छ। दोस्रो पक्ष भनेको खोप खोप र खोप, शेरबहादुरजीले दुईटा कुराहरू भनेको थिए, भन्नुभएको थियो। त्यसको अर्थ थियो नेपाली जनताको जीवन रक्षा, एउटा संविधानको रक्षा, अर्को जीवन रक्षा। यो सरकारका चाहिँ दुईटा उपलब्धि भनेको यिनै हुन्, यिनै उपलब्धि हुन्। अरू जनताको चाहिँ सर्भिस डेलिभरीको कुरा, जनता यहाँ चाहिँ सुशासनको कुरा र यहाँ चाहिँ जनताको हक अधिकारहरूको लागि चाहिँ सुरक्षित गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, यी कुराहरू चाहिँ यो चाहिँ 100 दिनभित्र तिनले चाहिँ प्राथमिकता पाउन सकेनन्। यसमा चाहिँ हामी स्पष्टै छौँ। र पछिल्लो चरणमा हाम्रो शेरबहादुरजीले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा त हामी वार्ता र संवादको माध्यमबाट जति गतिरोध उत्पन्न भइराखेको छ संसदमा त्यसलाई समाधान गर्नको लागि तयार छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, उहाँ सबै चाहिँ त्यसको लागि तयार हुनुहोस्। अहिलेको चाहिँ लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै आपसमा एउटाले अर्कोका चाहिँ विचारहरूलाई सम्मान पनि गर्ने, त्यसलाई कदर पनि गर्ने, सुन्ने पनि, प्रतिपक्षका आवाजहरूलाई सत्तापक्षले सुन्ने र प्रतिपक्षले पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्दै सत्तापक्षलाई सहयोग गर्ने, यो द्वन्द्वात्मक तरिका हो।
यसमा वार्ता र संवादको माध्यमबाट समस्याको समाधान निकाल्न सकिन्छ, निकालेर गइन्छ भनेर जुन दृढतापूर्वक शेरबहादुरजीले राख्नु भएको छ, एउटा प्रतिपक्षको जिम्मेवार नेताको हैसियतले राखेको यो कुरा भोलिका दिनहरूमा सफल होस्, हाम्रा चाहिँ समस्याहरू चाहिँ समाधान भएर जान्छन् र यो चाहिँ संसदको गतिरोध अन्त हुन्छ। यसले लोकतन्त्रलाई संस्थागत गर्न मद्दत पुर्याउँछ। अब म ऋषिजीले उठाएका दुईटा प्रश्नहरू छन्। नेपालमा लोकतन्त्र चाहिँ अझै पनि किन व्यवस्थित रूपले हामीले अगाडि सार्न सकेनौँ, किन राजनीतिक दलहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुन सकेन र किन नेतृत्व चाहिँ असफल भइराखेको छ भन्दा नेतृत्व असफल हुनका दुईटा कारण छन्। एक, व्यक्तिवादी आत्मकेन्द्रित सोच हो जुन चाहिँ छ दलहरू र दलका नेताहरू, गुट र गुटका चाहिँ नेताहरू, नेपालका राजनीतिक दलहरू, दलभित्र चाहिँ गुटहरू छन्, गुटका नेताहरूभित्र रहेका चाहिँ आत्मकेन्द्रित चाहिँ व्यक्तिवाद नै सबभन्दा चाहिँ नेपाली लोकतन्त्रको सबभन्दा ठुलो एउटा चाहिँ चुनौती हो। जनतालाई, राष्ट्रलाई, देशलाई, राष्ट्रिय समस्यालाई, राष्ट्रिय चाहिँ सङ्कटलाई चाहिँ हेर्नुभन्दा पनि आफ्नो दललाई, आफ्नो गुटलाई, आफ्नो व्यक्ति विशेषलाई हेर्ने कारणले नै नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा सबभन्दा ठुलो सङ्कट पैदा हुँदै गइराखेको छ। एउटा यो चाहिँ समस्या हो। अर्को कुरा, हामीले जुन प्रकारको चाहिँ संविधान निर्माण गरेका छौँ, नेपालको संविधान, यसले कुनै पनि दल चाहिँ निर्वाचनमा गएर बहुमत सिद्ध गर्ने, हिजो जस्तै हिजो चाहिँ एउटा प्रसङ्ग आयो, यो बेला हामीले चाहिँ जो चाहिँ बहुमत ल्याएर चाहिँ एउटा सरकार बनाउन, नेकपाले बहुमत ल्याएर सरकार बनाउन सफल भएको थियो। अब नेपालको चाहिँ राजनीतिमा सायद त्यस्तो किसिमको हुन्छ मलाई लाग्दैन। नेपालका कुनै पनि राजनीतिक दलले बहुमत सिद्ध गर्न सक्दैनन्। हामीले त्यस प्रकारको निर्वाचन प्रणाली अर्थात् संविधान त्यो बनाएका छौँ। हाम्रो जुन चाहिँ लोकतान्त्रिक प्रणाली हो, त्यो लोकतान्त्रिक प्रणालीले के माग गर्छ भन्दाखेरि सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर भन्छ। हामीले चाहिँ संविधान एउटा प्रकारको बनायौँ, एउटा चरित्रको बनायौँ, तर सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर्न सकेनौँ। हामीले चाहिँ निषेध गर्ने, निषेधको राजनीति, पार्टीभित्र निषेध, दलभित्र निषेध, आफ्ना साथीहरूलाई निषेध, कुनै चाहिँ साथीहरू यसो अगाडि आउन थाल्यो भने त्यसलाई चाहिँ कुइन्टाले घचेटेर पछाडि आउने। हाम्रो नेतृत्वको निर्माण किन हुन सकेन? हामीले चाहिँ एउटा सबल नेतृत्व किन त्यसलाई चाहिँ नयाँ नेतृत्वलाई चाहिँ अगाडि सार्न सक्दैनौँ? सार्न नसक्नुको चाहिँ प्रमुख र प्रधान कारण भनेको त्यो पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ हुन नसकेका कारणले। पार्टीभित्र चाहिँ लोकतन्त्र छैन, पार्टीभित्र त्यहाँ निरङ्कुशता छ, नेतातन्त्र छ, गुटतन्त्र छ। नेता एउटा नेता छ, त्यो नेताको वरिपरि सबै चाहिँ गुट छन्। राजनीतिक दलका कार्यकर्ताहरू पनि वास्तवमा चाहिँ देश र जनताप्रति, लोकतन्त्रप्रति भन्दा पनि, आफ्नो लोकतान्त्रिक स्वाभिमानप्रति भन्दा पनि नेताको चाहिँ वफादारी गरेर त्यसको आधारमा त्यसको चाकरी गरेर त्यसको पछि लाएर त्यसको गुणगान लाएर चाहिँ आफ्नो केही स्वार्थ सिद्धि गर्नको लागि त्यतातिर चाहिँ केन्द्रित हुने, निर्देशित हुने भएको कारणले नै हाम्रो लोकतन्त्रमा सबभन्दा ठुलो समस्या र सबभन्दा ठुलो चुनौती आएको छ। त्यसै कारणले हामी जनताहरू पनि, हामी चाहिँ कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू पनि तलदेखि माथिसम्म देश र जनताप्रति केन्द्रित हुनुपर्छ। कुनै नेताहरूका चाहिँ गलत सोचहरू छन्, विचारहरू छन् भने आलोचक बन्न सक्नुपर्छ। हामी आलोचक बन्न सक्दैनौँ। यहाँ भएका चाहिँ हामी साथीहरू छौँ, हामी आलोचक बनेर चाहिँ त्यो चाहिँ हिम्मत र आँट गर्न सक्दैनौँ। चन्द्र बन्दालीलाई धन्यवाद छ। केही उहाँले चाहिँ यसपटक उहाँको चाहिँ लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्नको लागि प्रयत्न गर्नुभएको छ। उहाँहरूलाई चाहिँ शुभकामना छ। हवस्, धन्यवाद।
Thank you so much.